यो हाम्रो पुर्खाको सम्झना हो छोरी। यसलाई सारङ्गी भन्छन् छोरी।
बाबा, यो कसको हो?
यो तिम्रो हजुरबुवाको हो छोरी।
बाबा, हाम्रो हजुरबा कस्तो हुनुहुन्थ्यो?
दोहोरीमा हारिहाल्यौ, जब फर्काउला जस्तो लागेको थियो।
सक्न त सक्थेँ नि, के गर्नु, मन परेको मान्छेलाई हरिण बनाउन मिलेन।
ओइ, पक पक पुर्ने, पक पक, कालो बोका नकाटी खोला तार्नुहुन्न।
हो, यो चाहिँ हो है।
ए हो र? ल ल ल, आइज ल, समय यहाँ ल आइज।
तँ भाउजूलाई कुरेर बस, हामी कालो बोको खोजेर लिएर आउँछौँ।
ओइ, बोका नकाटी त खोला तार्नै हुँदैन नि। एकछिन बसै पुर्ने, हामी बोका खोजेर लिएर आउँछौँ।
ल ल ल ल।
हामी नआइकन खोला नतार्ने।
जाउँ।
ल ल जाउँ।
कालो बोका त रहन्छ। साउनी, कालो बोका छैन?
अस्ति नै बेचिसक्यो कालो बोका त।
हो र?
हजुर।
ला, ल, छैन चाहिँ कहाँ जाउँ?
तल्लो घरतिर छ कि एकचोटि जाउँ न लास्टै। ओहो, बोको खोज्न गएको त पुर्ने त गइसकेछ त।
बल्ल बल्ल स्वास्नी पाएको, हामीलाई के को कुर्थे? जाउँ हिँड तपाईँ।
पुर्ने, हामी गाइने हौँ। यो हाम्रो सम्पत्ति हो। हाम्रा पुर्खाले यही सारङ्गी रेटेर आफ्नो धर्म पुरा गरे। पुर्ने, अब तैँले पनि पुर्खाको बिँडो धान्नुपर्छ। अब म त डाँडामाथिको जुन भइहालेँ, आफ्नो धर्म राम्रोसँग पुरा गरेस् है।
बाबु, हाम्रो जाए जेठो धन सम्पत्ति जे भने नि यही हो बाबु। जिजु बाजेले बाजेलाई, बाजेले बुबालाई, बुबाले मलाई दिनुभएको बाबु। कान्छा, अब तैँले पनि हाम्रो पुर्खाको बिँडो थाम्नुपर्छ।
ओइ
मलाई पनि त्यस्तै स्कुलमा भर्ना गरिदेऊ न।
कान्छा, पढ्ने लेख्ने भनेको त धनी मानी मान्छेले पो हो त। हामी त सारङ्गी रेटेर खाने जात, हामीले कताको पढ्नु र?
मलाई पनि त्यस्तै स्कुलको लुगा सिलाइदेऊ न।
त्यसो नभन कान्छा, हामी जस्तो धरतीको धुलोले आकाशको जुन छुन कहाँ सकिन्छ र?
बा, मान्छे किन ठुलो र सानो हुन्छन्?
त्यस्तो कुरा त अहिले बुझ्दैन कान्छा। जाउँ हिँड।
बा, तिमीले मलाई सधैँ किन काँधे कुकुरीमा बोक्दै हिँड्छौ?
ओइ किनभने नि कान्छा, म भन्दा ठुलो मान्छे बन्लास्, मैले भन्दा परसम्म देख्लास् भनेर नि कान्छा।
ए गाइने, तिमीहरूका छोराछोरीले यस्तो लुगा लाएर हिँडेपछि हाम्रा छोराछोरीले के लाउने?
हो नि मास्टर साहब, यस्तो गाइनेले लगाएपछि हामीले यो कसरी लगाउने?
बा गाइने, खुरुक्क न खोलिहाल्यो लुगा। खोल भनेको सुन्नास्?
फुकाल्दे कान्छा, फुकाल्दे।
तेरीमा गाइने।
थुक्क माग्नेको सन्तान लाउन पाइनस् होइन? बाउ चाहिँ गाउँभरि सारङ्गी रेट्दै हिँड्ने, छोरो चाहिँ जहाँ पाए त्यहीँ लुगा बटुल्दै हिँड्छ। कन्चे यो कहाँ मागेर आइस् नि?
त धेरै किचिर नगर है, गाइनेको स्वास्नी भएर।
दुई कौडीको हैसियत नभएपछि तिमीसँग नकराएर कोसँग कराउनु त? आफू जस्तो छोरालाई नि त्यस्तै बनायो होइन?
जाऊ बाबु भित्र।
कुन दिन मती बिग्रेर यस्ता गाइनेसँग आएछु।
यिनलाई खोकीले छोडेन, मलाई यो सारङ्गीको चुडेको तारले।
सारङ्गीको त चुडिएकै बेस, यस्ता दुई कौडीको हैसियत नहुने मान्छेको।
हेर हेर सोमत, गाइनेको स्वास्नीको।
अब त अति भयो पुर्ने, आफ्नो स्वास्नीलाई बेलैमा तँ लगाए।
बाटुली, त पुर्नेको धेरै भर नपर, तेरो छोरो पढाउने सपना पुरा गर्छस् भने मसँग सहर हिँड।
ए हो त, साँच्चै? ल एकछिन है त, म छोरो लिएर आउँछु।
बाटुली, बाटुली, बाटुली,
कान्छा, कान्छा।
बाटुली, अब त तँ त्यो घरमा जान सक्दिनस्। त्यो चिठीमा मैले अर्कै लेखिदिएको छु। बाटुली मसँग भागिसक्यो भनिदिएको छु मैले।
नमस्ते मास्टर साहब,
नमस्ते नमस्ते। होइन पुर्ने, के भन्न आइस?
यो छोरालाई भर्ना गरिदिनु पर्यो,
पढ्छ त तेरो छोराले?
पढ्न साह्रै रहर गर्यो,
पढ्छ त कान्छा? त्यसो भए भोलि स्कुलमा ल्याउनु सखारै।
गाइनीको छोरालाई स्कुलमा भर्ना गर्ने र मास्टर साहब?
गरिदिनु पर्यो हजुर। यो गाइनेको छोराको उद्धार गरिदिनु पर्यो।
ल ल हुन्छ, भोलि बिहान चाँडै आउनु स्कुलमा।
हुन्छ मास्टर।
ल।
बा, म एसएलसीमा फर्स्ट भएँ नि, बोर्ड फर्स्ट भएँ,
कमले, यो बोटफस भनेको के हो?
जिल्लामै प्रथम भयो भनेको बा म।
नपत्याउने खोलाले बगाउँदो रहेछ बाबु। अब त सहर गएर पढेर ठुलो मान्छे भएर आउनुपर्छ।
हस् बा, म तपाईँको इच्छा पुरा गर्छु, म भोलि नै सहर जान्छु बा।
कमले, तँ किन फर्केर आएको सहरबाट?
यो वर्ष म पढ्न सक्दिनँ बा, अब म अर्को वर्ष पढ्छु बा।
किन पढ्दैनस् कमले?
यो वर्ष पनि मेरो नाम निस्केन बा।
ए हो र कमले, अर्को वर्ष निस्किहाल्छ नि।
पुर्ने, तेरो छोराको त डाक्टरीमा नाम निस्केछ, यी हेर त।
फोटो पनि छापिएको छ।
कमले, तैँले मलाई किन ढाँटेको?
डाक्टरी पढ्न धेरै पैसा लाग्ने रहेछ बा। एक वर्ष ग्याप राखेर कमाएर अनि अर्को वर्ष पढौँला नि बा।
मलाई किन ढाँटिस् कमले? के तँलाई पढ्न मन लागेन? नाम निस्केन भने किन ढाँटेको?
पढ्न मन नभएर होइन बा, पैसा नभएर।
कमले, त पैसाको चिन्ता नगर, त पढ्नलाई सहर गइहाल, तेरो बाउ अझ जिउँदैछ।
हस् बा, त्यसो भए 1.5-2 लाख पैसा जम्मा गर्नुपर्छ है त।
हुन्छ कमले, त पैसाको चिन्ता नगर, म सबै व्यवस्था मिलाउँछु।
समुद्र पारी तिमीलाई सम्झी काम गर्छु, तिम्रो तस्बिर हेरेर चित्त बुझाउँछु। समुद्र पारी तिमीलाई सम्झी काम गर्छु, तिम्रो तस्बिर हेरेर चित्त बुझाउँछु।
पुर्ने आइस त,
छोराको लागि खर्च पठाउनु भनेर जम्मा गर्न ल्याएको।
ल ठिकै छ, म जम्मा गरेर राखिदिन्छु। तँलाई 35,000 चाहिने भने होइन त?
हो, छोरो सहर गएछ, खर्च
भर्खरै त 25,000 भयो, पुगेको छैन, यो पनि राखिदिउँला म। अरू जम्मा गर्न अनि सबै जम्मा गरेर पठाइदिउँला। बिचरा पुर्ने छोरो पढाउनलाई दिन रात मेहनत गरिरहेछ, बुढो पनि हुन लागिसक्यो। यस्तै हो छोराछोरीको मायाले।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे राम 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 हरे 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 कृष्ण।
होइन, हामी भजन कीर्तन गरिरहेको ठाउँमा त किन यहाँ मरिस गाइने?
यहाँ धेरै मान्छे देखेँ हजुर, छोरालाई 3000 पैसा पुगेन सहर पठाउन, त्यही भएर आएको हजुर।
अनि 3000 पुगेन भनेर यहाँ भजन गाएर ठाउँमा आउने हो? बाहिर अरू अरूकै
यस्तालाई त दिने होइन क्या, यस्तालाई त लगाटेर गलत तर पठाइदिने हो यस्तालाई त।
ए केटा गल्ला त्यहाँ त्यसलाई
अझ उठ्न मान्दैन।
अझै उठ्न मान्दैन त यो।
पठाइदे केटा, पठाइदे।
बेच्नु पर्यो भनेको? ए, यसले पनि साह्रै दुःख पायो। 3000 चाहियो? यो सारङ्गी मैले किन्ने? ठिकै छ नि त, तँलाई पैसा नपुगेको भए म किनिदिउँला। पैसा पो छ कि छैन? ल यही भने नि थपथाप हुन्छ, यही थपेर पैसा पुर्याइदिए। के गर्छस् त, साह्रै दुःख पाइस्। बिचरा पुर्ने, ठिकै छ, यसलाई पनि त्यसको चिनो सम्झेर सम्हालेर राखिदिउँला म।
होइन साहुजी, किन बोल्नु भएको हामीलाई?
ए किन हुनु नि, म पनि जान गाह्रो लाग्यो। त्यो कमलेले चिठी पठाएको रहेछ, बाउ चाहिँ पनि बोल्न नसक्ने भइहाल्यो। अनि यो चिठी तिमीहरूले लगेर पुर्नेलाई यसो पढेर सुनाइदिन्छौ कि भनेर बोलाएको नि। ल
हुन्छ हजुर। ए हस्, हामी सुनाइदिन्छौँ।
यो चिठी लगेर पुर्नेलाई पढेर सुनाइदिनु है।
ए हस् हस् हस्, यति नै हो त।
ल बाबु,
हस्
हस् हस्। ओइ पुर्ने,
ए छोराले चिठी पठाएको छ। चिठी खोजिदियोस्। चिठी हेर त। अहिले पढ्दैन म, अहिले हामी भोलि भोलि बिहान पढौँला, अहिले पढ्दैन।
ओ पुर्ने, होइन ढोका पनि खुल्दैछ, सुतिरहेछ कि क्या हो यो? पुर्ने, ए पुर्ने, बिचरा छोरा डाक्टर भएको हेर्नै नपाइकन बितेछ। उफ,
बा बा कहाँ गएछन् हाम्रा बा? बा ए बा, ढोका पनि लाएर। बा ए बा ए बा, कहाँ गएछन् हाम्रा बा? कमाले ए नमस्ते, आइपुगेँ नि।
त आइपुगेस्?
साउबा, हाम्रा बा कहाँ गएछन्? कहीँ पनि देख्थिनँ त, अघिदेखि आएको।
कमले, खै कसरी भनौँ तँलाई, तेरो बा त कहिले नफर्किने गरी अस्तायो त। चिन्ता नगर कमले, तेरो बाउको सपना तँलाई डाक्टर बनाउने थियो। तँ डाक्टर भएको हेर्ने तेरो बाउको ठुलो धोको थियो। त्यो सपना पुरा नहुँदै अस्तायो। नरो कमले, नरो। अब तेरो बाउ जस्तै हरेक दुखी गरिबलाई तैँले आफ्नै बाउ सम्झेर सेवा गर्नुपर्छ। अब नरो कमले, कमले आफूलाई सम्हाल, कमले आफूलाई सम्हाल। कमले, त यसरी रोइस् भने त तेरो बाउको आत्माले शान्ति पाउँदैन। अब तेरो बाउ जस्तै दुखी गरिबको सेवा गर्नुपर्छ तैँले। गाइनेको छोरो भएर डाक्टर पास गरेर आइस, अब यो गाउँमा तैँले सेवा गर्नुपर्छ।
बाबा, हाम्रो हजुरआमा कस्तो हुनुहुन्थ्यो?
भाग्यले जुराएछ भने एक दिन अवश्य भेट हुन्छ छोरी।